र यहाँ दृश्यमा देख्न सक्नुहुन्छ माननीय ज्ञानेन्द्रज्यूले चाहिँ भोट मागिराख्नु भएको छ। राप्रपाको हलो चुनाव चिन्हमा भोट दिनको लागि भनिराख्नु भएको छ, जुन दृश्य तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। र केही समयपछि उहाँको घर दैलो कार्यक्रम कस्तो हुन्छ, उहाँले के भन्नुहुन्छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला एक्सन टिभी।
यसपटक राष्ट्रवादलाई भोट हाल्ने, आतङ्कवादलाई होइन। यहाँ नयाँ भनेर हाल्नुहुन्छ, माथिको प्रचण्ड खुट्टा सामानलाई किन हाल्नु पर्यो? हस्, धर्म संस्कार मान्नुपर्छ भन्ने मान्छे हौँ, अपराध गर्दैनौँ, बरु झुटो बोल्दैनौँ। तपाईँले बरु भोट नदिनुहोस्, केही फरक पर्दैन है, तर सत्यको बाटोमा दिनुहोस्। तर अहिले यहाँ चाहिँ नयाँ भनेर भोट दिने, माथि गएर प्रचण्डलाई भोट हाल्ने मान्छेलाई नदिनुहोस्, बरु प्रचण्डकै पार्टीलाई खोजेर हाल्नुहोस्। हस्, ल त्यही गरिदिनुहोस्। अहिले संसदमा हिन्दू राष्ट्र चाहियो भन्ने एकजना व्यक्ति होइन, कसैले बोलेको छ? यहाँ आयो भने के गर्छन्? लारममा गएर ढोक गर्छन्। यहाँ माइको खन्नमा अस्सै आएर पर्छन् चुनावको बेला। चुनाव जितेर गएर माथि धर्मको हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँतको देश चाहियो भन्छ? भन्दैन। हामीले भनिरहेछौँ नि। त्यही भएर भोट हामीलाई हाल्नुहोस्, यसबाट आफ्नो उम्मेदवारी बढा गर्नुहोस् है। तपाईँसँग भोट माग्न आएको हजुर, सडक र सदन हामी एउटै गर्छौँ, झुट बोल्दैनौँ। धर्म टिका लाउनु भएको छ, धर्म संस्कार बचाउनलाई पनि भोट हाल्नुहोस् यसपटक। कति तपाईँको अरूलाई हाल्दै हुनुहुन्छ है। हस्, ल नमस्कार हजुरहरूलाई पनि है। हाम्रो लक्ष्मीजी हुनुहुन्छ है त। हस्, छैन ब्याङ्क लोन स्याङ्क लोनले गाह्रो छैन, बाँचेको छ, पहिला जस्तो छैन हो भने।
गाह्रो छैन, गाह्रो छैन, हजुर, छैन, घटिरहेको छ वर्षेनी घट्नु त
अनि यो त किन घटेको भने युवाहरू सब बाहिर गयो, इकोनोमी डामाडोल छ, पछाडि हेर्ने पनि बस्ने अवस्था हुँदैन।
त्यही हो कुरो हो। ठिक छ, हस् हस् ल।
यसलाई चेन्ज गर्ने है हजुर। नमस्कार है। ल हलमा भोट हालिदिनु है। म ज्ञानेन्द्र शाही है, म उम्मेदवार है लक्ष्मी गुरुङ।
लक्ष्मी सर, ल तपाईँलाई शुभकामना। धेरै धेरै छ एक मात्र नक्षत्र हामी सबैले एकदम रुचाएको मान्छे है तपाईँ, एकदम तपाईँको ठिक छ।
ए नमस्ते, हेलो। ल यसपटकको भोट परिवर्तन गरिदिनुहोस्। अब हामी चाहिँ यहाँ तपाईँलाई भोट लिएर माथि चाहिँ पुराना दललाई सपोर्ट गर्दैनौँ है, अहिले पनि गरेका छैनौँ, अब पनि गर्दैनौँ।
हामी एकदम त्यो चाहिँ हो, दुईवटा दललाई फालिसक्यौँ हामीले चाहिँ।
किनभने त्यसो गर्नुभन्दा त उम्मेदवार एउटै बनाएर तपाईँ यहाँ आयो भइगयो त। उनीहरूले किन अलग अलग उठाउनु नाटक किन
यो होइन, यो नाटकै अचम्म लागेको छ नि त।
है? यसपटक है हजुर
त्यो दुई पार्टी सिस्टम आयो भए हामीलाई ढुक्क हुन्थ्यो जस्तो लागेको छ। खोइ कहिले आउने हो यो?
हो, तपाईँहरूले भोट हालिदिएपछि आउँछ। हामी त प्रदेश खारेज गर्ने लाइनमा छौँ हजुर, दुःख माने मान्नु, सुख माने मान्नु है।
होइन होइन, त्यो होइन होइन, त्यो त्यही समर्थ छ हामी।
त्यो त हामी बाहेक कोही भएन। अहिलेको नयाँ साथीहरू होलान् भनेको उनीहरू त मान्ने रे प्रदेश, अनि कसरी हुने?
उनीहरू त संविधानमा टेकेरै काम गर्ने भन्छन् उनीहरू, होइन?
हामी संविधान परिवर्तन गर्ने भन्छौँ।
हो, यो संविधान परिवर्तन त के के विषयवस्तुमा होला, त्यो हुँदै जालान्, तर यो प्रदेशको कुरा छ नि, तपाईँले उठाएको कुरा त होइन होइन, प्रदेशमा तपाईँले उठाएको कुरा हामीलाई ठिक लागेको छ, म आफूलाई ठिक लागेको छ कि।
संविधान मान्ने भनेपछि त प्रदेश मान्ने भने पनि त हो नि। तपाईँले यसबाट बढी भन्दैन म, इलामबाट तपाईँले जित्यौँ ठिक छ, जितेनौँ भने राम्रो भोट मात्र दिनुभयो भने एउटा मुद्दा के बन्छ भने जनता चाहिँ अहिलेको व्यवस्थासँग खुसी छैन भन्ने कुरा भन्छ। त्यसले ठुलो फाइदा गर्छ हजुर, हामीलाई शक्ति प्रदान गर्छ है। यसमा गरिदिनु होला।
हस् सर।
सबको गर्छ भलो भगवान्ले जति हलमा हाल है साथीहरू। अनि नयाँ आउँ हामी, युवालाई भोट हाल, भोट परिवर्तन गर, युथलाई हाल, भोट परिवर्तन गर है साथीहरूले।
हस्, हुन्छ।
ल नमस्कार है हजुर, नमस्ते है।
हाम्रो ज्ञानेन्द्र शाही,
के छ खबर?
ज्ञानेन्द्र शाही उहीँ हुनुहुन्छ।
तपाईँ यहाँ पसल चलाउने हो?
नेताहरूलाई धम्काउनुहुन्छ
तपाईँको अरे हो।
मेरो त यहाँ हो घर।
अब भोट हलोमा हालिदिनु, धर्म संस्कार जगाइदिनु है यसपटक।
हाल्नुहुन्छ?
हाल्नै पर्छ होला हौ।
हलोमै हो?
के भन्नुहुन्छ? हलोमै हो यसपालि?
भएको रहेछ है।
हो, कन्फर्म भयो हलो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो दाइ हो नि त।
आमा नमस्कार। ए हजुरको दाइ हो? हजुर कहाँ हो?
यहीँ हो।
ऊ लक्ष्मी दाइ। ए लक्ष्मी दाइ,
उम्मेदवार आउँदैन त।
लक्ष्मी दाइ, ल हजुरको बहिनीसँग भोट माग्दैछु यहाँ।
लु ठ्याक्कै हाम्रै बहिनीसँग म यो पसल त यहाँ होइन नि।
होइन, यहाँ हो घर।
ए अब हिँडिदिनु पर्यो,
उम्मेदवार हुनुहुन्छ यहाँबाट उहाँ।
हिँड्नु पनि पर्यो हजुर है,
हिँडिदिनु पर्यो है। पायो त्यो उयोहरू, यो मतपत्रको नमुना भन्नु पर्यो।
अनि हिँडिदिनु पर्यो। ऊ नम्बर थाहा, नम्बर छ नि उहाँको?
माहौल राम्रो छ होइन? नम्बर बहिनीको छैन, यहाँ नम्बर टिप्ने टोली खोइ।
नम्बर नम्बर दिनुहोस् त, तपाईँ हिँड्नु।
नम्बर टिप न
इलामबाट राप्रपाको उम्मेदवार लक्ष्मीजी हुनुहुन्छ र उहाँले चाहिँ भोट मागिरहनु भएको छ।
फोन नम्बर कति भन्नुहोस् त,
अनि लु टाइम छ भने हिँडिदिनु न।
कति नम्बर हजुरको? नम्बर टिपिदिनु।
98 62 98 62।
हलोमा है दाजु, भोट परिवर्तन गर्ने दाइ हलोमा हाल्ने।
तरिका। हस् हजुर, हस् हजुर।
हामी यहाँ तल आएर नयाँ हौँ हामी भन्ने, माथि गएर उही पुरानालाई भोट हालेर जिताएर प्रधानमन्त्री नबनाउने दाइ, बरु भोट नहाल्ने, बरु नहाल्ने, पछाडि ठोकिदिने।
नाइ नाइ, होइन होइन, हो, बरु नहाल्ने, बरु पछाडि ठोकिदिने हो। हो, मन परेन पछाडि ठोक्ने हो।
किनभने दाइ के फरक भयो त? तपाईँसँग आएर हामी नयाँ नयाँ भनेर भोट लिएर जाने, माथि त्यही प्रचण्ड, त्यही केपी ओली, त्यही शेरबहादुर देउवालाई, त्यही शेरबहादुर देउवालाई तपाईँको भोट हाल्ने है।
योपालि चेन्जेस हुन्छ हाम्रो इलाममा, चेन्जेस हुन्छ हुन्छ,
हामीले माथि गद्दार गरेका छैन नि है, हामीले गद्दार गरेका छ दाइ।
हजुरले अरूलाई पनि भन्नु पर्यो है, अरूलाई पनि भन्नु पर्यो, सबैलाई, आफूले पनि दिनु।
चेन्जेस हुन्छ योपालि। हेर्नु न, योपालि चेन्जेस हुन्छ के आउँछ।
योपालि हलोमा आउँछ भोट यसपटक। हस् दाइ, हस् हस्, thank you, धन्यवाद है।
कन्फर्म भएर जाउँ हामी। हजुर।
तपाईँहरूले भोट यसपटक चेन्ज गर्नु भएन भने त अब कहिले परिवर्तन हुन्छ हजुर? तर यहाँ परिवर्तनका नाममा तपाईँलाई अहिले यहाँ आएर हामीले तपाईँसँग भोट लिने, माथि गएर शेरबहादुर देउवा प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैनौँ हजुर। हामी नयाँ हो, नयाँ हिसाबमा जान्छु, बुझ्नुभयो? अब नयाँ साथीहरू यहाँ नयाँ भन्छ, माथि गएर प्रचण्डलाई फेरि भोट हाल्छ, अनि के को लागि नयाँ? बरु प्रचण्डै कार्यकर्ता आउने, उनलाई नै भोट दिने भयो तपाईँले, होइन?
हस् हजुर, ल शुभकामना हजुर।
किन उल्टो गर्नु?
Thank you brother. तर हामीलाई
तर हामी के गर्दैनौँ भने यी पुराना नेतालाई समर्थन गर्दैनौँ।
कुरो त्यति चाहिँ हो।
यहाँ तपाईँसँग जितेर जाने, माथि उही केपी ओली, उही प्रचण्ड, उही शेरबहादुर देउवालाई भोट हाल्दैनौँ, किनभने नयाँ नयाँ।
दाइ केही छ माननीयज्यूले प्रश्न?
हजुर ठिकै छ, ठिक छ,
छैन, ठिक छ है।
हस्, धन्यवाद।
ल ल धन्यवाद है दाजु। ल
भोट यसै छ, लक्ष्मी गुरुङ उम्मेदवार लडाएका छौँ, हजुरलाई पनि है केही अकमकाउनु पर्दैन, बाहिर बोल्नु पनि पर्दैन, भित्र चुप लाएर हलोमा हालिदिने, बाहिर आउँदैन आउने, किन आउनु पर्यो?
ल हजुरलाई यो दिएँ मैले, ल हजुरलाई पनि।
मजाले आफ्नो व्यवसाय गर्ने, एक दिन भोट हाल्ने, हलोमा हाल्ने। 34 वर्षदेखि यिनीहरूलाई भोट हाल्नुभयो त के भयो? अब यहाँ तपाईँ भोट हाल्नुहुन्छ, माथि गएर उही प्रचण्ड शेरबहादुर देउवालाई भोट हाल्ने मान्छेलाई किन हाल्ने? नयाँ हो त नयाँ, साँच्चै नयाँ चाहियो क्या, फोटोकपी नयाँ चाहिएन। हस्,
हुन्छ आमा? हस्।
तपाईँको इच्छा जसलाई छ त्यसलाई हाल्नुहोस्, तर भोट चाहिँ चेन्ज गर्नुहोस्।
नक्कलीहरूलाई चाहिँ नहालिदिनुहोस्,
अनि नक्कलीलाई त पटक्कै नहाल्नुहोस्। यहाँ आएर नयाँ भन्ने, माथि उही शेरबहादुर देउवा र प्रचण्डलाई भोट दिँदाउनलाई किन हाल्नु? बरु तिनकै उम्मेदवारलाई, त्यसैकै उम्मेदवारलाई हाल्नुहोस्, इमान्दार त छ है।
बरु त्यसैलाई हाल्ने राम्रो नि, कमसेकम इमान्दार त छ।
अनि हलोमा हालिदिनु। हामी फेरि यहाँ आएर हामी नयाँ हौँ भन्ने, माथि गएर त्यही प्रचण्डलाई नै जिताउने काम गर्दैनौँ। यहाँ पनि नयाँ हो, माथि पनि नयाँ हो है। किनभने त्यसो भन्दा त गद्दारी किन गर्ने हजुर? इमान्दारका साथ काम गर्छु। ल, अनि यो नानीहरू पनि भोट हाल्ने उमेर त भयो होला, दिदीहरूको त भयो होला। ल, भोट केमा?
83 वर्षको भोट हलोमा।
भोट केमा? हस्, धन्यवाद।
भोट हलोमा, हलोमा, हजुर हलोमा।
तपाईँको अन्तर्वार्ता हामीले धेरै सुन्छौँ होइन, मनपर्छ।
हस् हस्, हुन्छ हजुर। ल हस्,
हस् दाइ लाग्यो है।
ल आजबाट धर्म संस्कारको कुरामा अगाडि बढ्नु पर्यो है। ल
ल विकास भाइ यता
यता भाइ,
दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ इलाममा अहिले चुनावको माहौल चलिरहेको छ र यहाँ चाहिँ पार्टी प्रवेश कार्यक्रम भइरहेको छ चोकमा, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
दोस्रो हुनुहुन्छ अमन रसाइली इन्द्रखण्डबाट, उहाँलाई पनि मुरी मुरी धन्यवाद राप्रपाको सदस्य लिनुभएकोमा। र तेस्रो हाम्रो भाइ किन
र
ल साथमा पनि यो भाइहरूको नम्बर पनि राख।
प्रदीप खड्का, उहाँ पनि युवाहरूको लड्को लागेको छ अहिले राप्रपामा प्रवेश गर्नलाई, उहाँलाई मुरी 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 धन्यवादले स्वागत गर्दछौँ राप्रपामा।
हस्, धन्यवाद।
टिका लगायो ल म्यानेजर।
अर्को भाइ, ल स्वागत छ है भाइ। हस्, thank you. ल
ल भाइ टिका।
प्रदीप, जोरदार तालीले स्वागत गर्नु।
प्रदीप खड्की उहाँलाई पनि स्वागत छ राप्रपाको सदस्य लिनुभएकोमा।
ल लागौँ, हस्, ल welcome, जाउँ लागौँ।